हेलो एभ्रिबडी, यो चाहिँ हाम्रो एमबिएस फर्स्ट सेमेस्टरको स्ट्याटिक मेथोडोलोजीको 4 को ए क्वेसन रहेको छ। A product is assemble from the three company C1, C2, C तिनवटा कम्पनीहरू छ। Probabilities of these component being defective are zero point हाम्रो 01, 0.02, 0.05 respectively. अनि what is the probability that as dash assemble product will be defective, will not be defective भनेर अब यो हामी सोल्युसन गर्दै जान्छौँ। यसको लागि हेरौँ है, सोल्युसन गर्ने यहाँ चाहिँ हामीले सोल्युसन here पहिला अब दिएको कुराहरू के छ त भन्ने कुराहरू हेर्दै जाऊँ है। क्वेसनमा हामीलाई दिएको छ प्रोभाबिलिटी अफ थ्री कम्पनीजहरू C1 C3 को दिएको छ। त्यही भएर प्रोभाबिलिटी अफ कम्पनी वानको लागि हामीलाई दिएको छ, प्रोभाबिलिटी अफ कम्पनी वानको लागि है। ल हेरौँ, अब प्रोभाबिलिटी अफ कम्पनी वानको लागि हामीलाई दिएको छ। यसको लागि हामीले प्रोभाबिलिटी अफ कम्पनी वानको लागि म यसलाई अलि सानो गर्ने, ल हेरौँ त। प्रोभाबिलिटिज अफ कम्पनी वानको लागि है PC1 भनेर दिएको छ हामीलाई 0.01। अनि त्यसपछि हामीलाई अर्को प्रोभाबिलिटी अफ कम्पनी टूको लागि PC2 को लागि दिएको छ, कम्पनीको लागि टूको लागि 0.02। त्यसै गरी प्रोभाबिलिटी अफ कम्पनी C3 तेस्रोको लागि दिएको छ गिभन कुरा 0.05। यसरी 0.05 तिनवटा कुराहरू दिएको छ। अब हामीलाई प्रोभाबिलिटी अफ थ्री जुन हाम्रो थ्री कम्पोनेन्ट्सहरू C1, C2, C3 जुन हाम्रो not being defective भन्छ है, not being defective भन्छ। यो त हाम्रो डिफेक्टिभ भयो। अब not being defective निकाल्ने सबैको, अर्थात् तिनटैको लागि not being defective है, डिफेक्टिभ छैन, म यहाँ निकालिदिन्छु। डिफेक्टिभ नभएको कुराहरू निकाल्नु पऱ्यो भनेपछि PC1 हो, PC1 यसलाई हामीले कम्प्लिमेन्ट्री भनौँ न, अर्थात् यो भनेको 1 माइनस PC1। अब 1 माइनस PC1 भनेको यति 0.01 घटेपछि हाम्रो 1बाट 0.09 घटेपछि 0.99 आयो। त्यसपछि हाम्रो PC2 whole complement राखिदिने, यसको लागि पनि 1 माइनस PC2 है, PC2। अब 1 छँदैछ, PC2 हेरौँ त, यो C2 भनेपछि यति छ 0.02। अब यो घटाइदिने, यो घटाएपछि के हुन्छ त 0.98 हुन्छ। अनि त्यसै गरी PC3 को लागि गर्ने, यो भनेको 1 माइनस PC3। अब यो 3 को लागि त यहाँ छँदैछ। Let's see 1 minus 0.05, 1 minus 0.05 भनेको हाम्रो PC3 आउँछ, यसको लागि 0.95 आउँछ भन्छ PC3। अब तिनवटाको आइसकेपछि अब हामीले निकाल्नु पर्ने छ प्रोभाबिलिटी that एक नम्बरमा वानमा सोधेको probability that assemble product will be defective है, that assemble product will be defective, सबै डिफेक्टिभहरू निकाल भनेको छ। त्यही भएर सबै डिफेक्टिभ निकाल्नु पऱ्यो भने अब 1 माइनस जुन हाम्रो not defective घटाइदिने भनेको है, सबै डिफेक्ट यो not defective निकाल्यौँ। अब जुन हाम्रो एक नम्बरमा सोधेको क्वेसनको वानमा सोधेको छ है, ल होइन क्वेसनको वानमा सोधेको कुराहरू हेरौँ। Let's see question number वानको ए वानमा के सोध्यो भने will be defective भन्छ है, सबै डिफेक्टिभ भने निकाल भनेको छ। अब यो निकाल्दाखेरि हामीले यो भनेको के हो, probability of C1 or C2 or C3 है, यो निकाल्ने। यसको फर्मुला के हो, 1 माइनस PC or भनेपछि है PC सबैको, जस्तै PC not defective भनौँ न, अब 1 माइनस not defective भन्ने बित्तिकै हाम्रो PC1, यो PC1 complement probability of C1 complement into PC2 complement into PC3 complement, PC3 complement है, PC1 PC2 PC3 1 minus अब PC1हरू हामीले निकाले यहाँ, PC1 निकाले, PC2 निकाले, PC3 निकाले। PC1 भनेपछि 0.99 into 0.98 into 0.95 PC1। यो निकालेको कुराहरूलाई हेर्ने। निकालेको कुरा हेरिसकेपछि हामीले अब यसबाट घटाइदिने, सिधै घटाएपछि हाम्रो लास्ट फाइनल आन्सर 1 माइनस यो तिनटै घटाइसकेपछि हाम्रो 0.07831 आउँछ। हाम्रो के आउँछ, यो आउँछ भनेको है, यो आउँछ P of C or P of C2 or P of C3 भनेको यति आउँछ। पहिलोको आन्सर यो भयो। अब let's see here सेकेन्डको आन्सर हेरौँ त। सेकेन्डको आन्सरमा के गर्ने त भन्दाखेरि अब त्यो सेकेन्डमा सोधेको के हो, पहिला क्वेसनमा के सोध्यो सेकेन्डमा भनेपछि will not be defective. अब will not be defective त के छ त, P will not be defective भनेको त उयो हो, पी अफ not भन्ने बित्तिकै P of C1 complement into P of C2 complement into P of C3 complement। एन्डले not भन्ने जनाउँछ है यसमा हाम्रो। एन्ड भनेको इन्टु पनि हो, एन्ड भनेको इन्टु पनि हो, यहाँ पनि एन्ड भनेको इन्टु हो। त्यही भएर अर भन्ने बित्तिकै अब प्लस जस्तो हो। त्यही भएर हामीले यो भनेको will not be defective निकाल्नु पऱ्यो भनेपछि त्यो त अलरेडी हामीले निकालिसकेका है। जेरो पोइन्ट कति कति छ हेर त, 0.99 छ इन्टु 0.99 छ इन्टु जेरो पोइन्ट कति छ, 98 छ इन्टु 0.95 छ। यो तिनटै मल्टिप्लाई गरिदियो भने हाम्रो 0.92169 यति आउँछ भनेको। यो दुईवटा कुरा सोधिएको छ है, यो दुईवटा सोधिएको छ त फोरको एमा। त्यसपछि अब फोरको बी छ, फोरको बीमा हामी नेक्स्ट भिडियोमा गर्छौँ।